हामी धर्मको शिक्षा सुन्ने साथ हामी रिस नआउने हुँदैन, रिस आउँछ। अब रिस आयो भने के गर्नुपर्छ? अब तुरुन्त रिस चाहिँ छोड्नु सक्नुपर्छ। तुरुन्त छोड्ने मात्रै होइन, क्षमा माग्नु सक्नुपर्छ। क्षमा कहिले माग्ने त्यो पनि हेर्नुपर्छ। उता कोही मान्छे तुरुन्त क्षमा मागेपछि पुङ्गो भन्छ, फेरि क्षमा माग्ने एकदम छिटो मागेपछि फेरि हुँदैन, फेरि वर्ष वर्षपछि भनेपछि ठट्ट नगर्नु भन्छ। त्यो क्षमा माग्नेको टाइम चाहिँ कहिले कहिले गर्नुपर्छ त्यो ठिक्क हेरेर ठिक्कमा हृदयदेखि क्षमा मागेपछि पहिला भन्दा साथी आउँछ। स्याक्पा गर्ने रे, स्याक्पा कहाँ गर्ने पर्छ? लामाको अगाडि र देउताको मूर्तिको अगाडि म स्याक्पा छ, स्याक्पा छ। त्यो देउतासँग तपाईँ झगडा त परेको छैन। बिचरा लामासँग पनि त्यो झगडा हुने कारण त होइन होला। अब किन त्यहाँ गएर क्षमा माग्ने? क्षमा माग्नु तपाईँ कोसँग नमिलेको त्यहाँ जाऊ न, त्यहाँ पो माग्नुपर्छ। उल्टो भयो के? त्यो कारणले क्षमा माग्ने चाहिँ धेरै राम्रो हो।